फुट्दैन भन्दा भन्दै फुट्यो कांग्रेस।
गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ।
पार्टीबाटै 5 वर्षका लागि निकालिए गगन विश्व।
यो कसैको निजी कम्पनी होइन, कसैले कसैलाई निकाल्ने। हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने।
देउबाको विरुद्धमा भृकुटी मण्डपमा चर्को नाराबाजी। नेपाली राजनीतिको मियो, लोकतन्त्रको पहरेदार र 7 दशक लामो गौरवशाली इतिहास बोकेको नेपाली कांग्रेस अन्ततः विभाजनको भुमरीमा विसर्जन भएको छ। बरु विष पिउँछु तर पार्टी फुट्न दिन्न भन्ने महामन्त्री गगन थापाको दृढ अठोट र पार्टीलाई एक ढिक्का राख्ने सभापति शेरबहादुर देउवाको दाबी दुवै मङ्गलबार सानेपाको एउटा निर्णयसँगै खरानी भएका छन्। यो केवल एउटा पार्टीको फुट मात्र होइन, नेपाली कङ्ग्रेसका लाखौं कार्यकर्ताको भरोसा र नेपाली राजनीतिको एउटा कालखण्डको अन्त्य पनि हो। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा मङ्गलबार बसेको केन्द्रीय कार्य समिति बैठकले नेपाली राजनीतिको दिशा नै बदलिने गरी कठोर निर्णय गर्यो। बैठकले पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निष्कासन निलम्बन गर्ने निर्णय गर्यो। संस्थापन पक्षले उनीहरूमाथि पार्टीको विधान विपरीत समानान्तर गतिविधि सञ्चालन गरेको, पार्टी अनुशासन उल्लङ्घन गरेको र असंवैधानिक रूपमा विशेष महाधिवेशन बोलाएर पार्टी विभाजनको रेखा कोरेको गम्भीर आरोप लगाएको छ। यो निर्णय सार्वजनिक भएसँगै कङ्ग्रेसको राजनीतिमा एउटा ठूलो शून्यता र आक्रोशको लहर पैदा भएको छ। सहमतिका अन्तिम प्रयास र विग्रहको बिन्दु। यो विभाजन अकस्मात भएको भने होइन, विगत लामो समयदेखि संस्थापन देउबा समूह र इतर गगन विश्व शेखर समूहबीच वैचारिक र शक्ति सङ्घर्ष चलिरहेको थियो। पार्टीबाट फुटबाट जोगाउन दुई महामन्त्रीले कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत 8 बुँदे अन्तिम विकल्प प्रस्ताव पठाएका थिए। त्यो प्रस्तावमा के थियो? नेतृत्वबाट देउबाको बहिर्गमन। सभापति शेरबहादुर देउबाले पार्टीको दैनिक र मुख्य निर्णय प्रक्रियाबाट अलग रही अभिभावकीय भूमिका मात्र रहने। हस्ताक्षर परिवर्तन। आगामी निर्वाचनका लागि संसदका उम्मेद्वारहरूको टिकटमा सभापति देउबाको साटो कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हस्ताक्षर चल्ने। हाई कमान्डको गठन। अर्को महाधिवेशन नभएसम्म पार्टी चलाउन 5 जना नेता पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला लगायत सम्मिलित हाई कमान्ड बनाउने। गगन थापा भावी प्रधानमन्त्री। आगामी आम निर्वाचनमा नेपाली कङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा जाने। तर देउबा पक्षले यी प्रस्तावहरूलाई अराजनीतिक र कुको प्रयास भन्दै ठाडै अस्वीकार गरिदियो। कार्यवाहक सभापति खड्काले सभापतिलाई जिउँदै मारेर गरिने सहमति सम्भव छैन भन्दै उम्मेद्वारको टिकटमा हस्ताक्षर फेर्ने बाहेक अन्य बुँदामा छलफल समेत हुन नसक्ने जवाब पठाए। यहीबाट संवादको डोरी चुडियो। भावुक बने पूर्णबहादुर। कारबाहीको निर्णय सुनाउँदा सानेपामा अनौठा र कारुणिक दृश्य देखियो। निर्णय वाचन गर्दै गर्दा कार्यवाहक सभापति पूर्णबहादुर खड्का निकै भावहीन देखिएका थिए। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार खड्काले रुँदै भनेका थिए, मैले पार्टी बचाउन सकिनँ, आफ्नो हातबाट सबै प्रयास गरेँ तर केही लागेन। साथीहरूलाई मनाउने धेरै प्रयास गरेँ तर सकिनँ, तर यति धेरै गर्दा पनि उहाँहरूले मान्नु भएन। यो त पूर्व निर्धारित योजना रहेछ, मैले पार्टी बचाउन सकिनँ। खड्काको यो भावुकताले संस्थापन पक्षभित्र पनि फुटको पीडा कति गहिरो छ भन्ने त देखायो, तर राजनीतिमा भावनाभन्दा अहङ्कार र शक्ति हाबी भयो। सानेपाको बैठक हलमा उपस्थित अन्य नेताहरू पनि स्तब्ध थिए, किनकि उनीहरूले 5 वर्षका लागि आफ्नै महामन्त्रीहरूलाई निष्कासन गर्दै थिए। भृकुटी मण्डपमा विद्रोहको आगो र नयाँ नेतृत्व। सानेपामा कारबाहीको घोषणा भइरहँदा काठमाडौँको भृकुटी मण्डपमा भने अर्कै माहौल देखियो। विशेष महाधिवेशनको नाममा भेला भएका हजारौं कार्यकर्ताहरूमा कारबाहीको खबरले आक्रोशको आगो थपिदियो। आफ्ना लोकप्रिय नेताहरूलाई पार्टीबाट निकालिएको खबर सुन्नासाथ कार्यकर्ताहरूले देउबा विरुद्ध चर्का नाराबाजी सुरु गरे। निर्विरोध नेतृत्वको सङ्केत। विशेष महाधिवेशनको मनोनयन दर्ताको विवरण अनुसार पार्टीको नयाँ नेतृत्वका लागि गगन थापाको मात्र सभापति पदमा उम्मेदवारी परेको छ। यसैगरी महामन्त्रीमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको मात्र उम्मेदवारी परेको छ। यसले के देखाउँछ भने इतर पक्ष अब पर्ख र हेरेको स्थितिमा छैन, उनीहरूले नयाँ कङ्ग्रेसको जग बसाल्ने घोषणा गरेका छन्।
त्यस्तै सहमहामन्त्रीका लागि बागमतीका पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाले उम्मेदवारी दिएका छन्। 8वटा क्लस्टर महिला, दलित, आदिवासी, जनजाति, खसार्य, मधेसी, मुस्लिम, थारू र पिछडिएका क्षेत्रबाट प्रतिनिधित्व हुने गरी नयाँ पदाधिकारी चयन गर्ने तयारी भृकुटी मण्डपमा चलिरहेको छ। विष पिउँछु तर फुट्न दिन्न भन्ने गगनको बोली र वर्तमान। गगन थापाले पटक पटक सार्वजनिक मञ्चबाट भनेका थिए, बरु विष पिउँछु तर मेरो कार्यकालमा पार्टी फुट्न दिन्न। आज परिस्थिति यस्तो बन्यो कि उनले पार्टी बचाउनकै लागि विद्रोहको बाटो रोज्नु पर्यो। उनले भनेको विष आज पार्टीबाट निष्कासनको रूपमा उनैलाई पिलाइएको छ। गगन थापाका समर्थकहरूको तर्क छ कि पार्टीलाई देउबाको बन्धनबाट मुक्त गराउन यो अन्तिम लडाईँ थियो, जसलाई संस्थापनले फुटको संज्ञा दियो। कङ्ग्रेसको विधान र 15औं महाधिवेशनको भविष्य। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन आगामी वैशाखमा गर्ने तय भएको थियो, तर यो विभाजनले महाधिवेशनको औचित्यमाथि नै प्रश्न उठाएको छ। एउटा पक्षले सानेपाबाट पार्टी चलाउने र अर्को पक्षले भृकुटी मण्डपबाट निर्वाचित भएर देशभर समानान्तर संरचना बनाउने निश्चित देखिएको छ। विधान अनुसार पार्टीको सभापतिले मात्र टिकटमा हस्ताक्षर गर्ने प्रावधानलाई चुनौती दिँदै इतर पक्षले जुन हाइकमान्डको प्रस्ताव गरेको थियो त्यो वैधानिक र राजनीतिक रूपमा कति सही थियो भन्ने बहस अहिले सुरु भएको छ। तर संस्थापन पक्षले संवादभन्दा कारबाहीको छोटो बाटो रोज्दा कङ्ग्रेसको लोकतान्त्रिक छविमा ठूलो दाग लागेको छ। के अब कङ्ग्रेस दुई प्याग नै भएको हो? प्राविधिक रूपमा कङ्ग्रेस अहिले दुईवटा भइसकेको छ। एक, संस्थापन कङ्ग्रेस, जसको नेतृत्व शेरबहादुर देउवाले गरिरहेका छन् र जसको हातमा पार्टीको नाम, चुनाव चिन्ह, रुख र कार्यालय छ। दुई, विद्रोही रूपान्तरणकारी कङ्ग्रेस, जसको नेतृत्व गगन थापा र विश्वप्रकाश शर्माले गरिरहेका छन् र जसको साथमा युवा पुस्ता र परिवर्तनकारी कार्यकर्ताको ठूलो हिस्सा छ। यो फुटको असर केवल केन्द्रमा मात्र होइन, गाउँ गाउँमा टोल समिति र वडा तहसम्म पुग्नेछ। कङ्ग्रेसका शुभचिन्तकहरू अहिले अत्यन्तै निराश छन्। एउटा बलियो लोकतान्त्रिक दल यसरी टुक्रिँदा यसको प्रत्यक्ष फाइदा अन्य राजनीतिक दलहरूलाई पुग्ने निश्चित छ। 2007 सालको क्रान्ति, 2046को जनआन्दोलन र 2062-63को ऐतिहासिक परिवर्तनको नेतृत्व गरेको कङ्ग्रेस आज आफै आन्तरिक कलहका कारण सडकमा आइपुगेको छ। गगन र विश्वलाई 5 वर्षका लागि निकाल्दैमा समस्या समाधान होला कि झन बल्झिएला? सानेपाले गरेको कारबाहीले कार्यकर्तालाई तर्साउने भन्दा पनि झनै आक्रोशित बनाएको भृकुटी मण्डपको एउटा दृश्यले पुष्टि गरेको छ। पार्टी फुट्दैन फुट्दैन भन्दा भन्दै फुट्यो। अबको बाटो झनै कठिन छ। निर्वाचन आयोगमा पार्टीको आधिकारिकताको लडाईँ, अदालतको चक्कर र कार्यकर्ता विभाजनको पीडाले कङ्ग्रेसलाई आगामी धेरै वर्षसम्म पछाडि धकेल्ने निश्चित छ। गगन र विश्वको विद्रोह सफल भएर नयाँ कङ्ग्रेस बन्छ वा देउबाको कारबाहीले कङ्ग्रेसलाई पुनर्गठित गर्छ, त्यो त भविष्यले बताउला नै। तर आजको दिन नेपाली राजनीतिको एउटा कालो र दुःखद दिनका रूपमा दर्ता भएको छ। भृकुटी मण्डपमा लागेको नारा र सानेपाको भावहीन वातावरणले एउटै कुरा भनिरहेको छ, कङ्ग्रेस अब पहिलाको जस्तो कङ्ग्रेस रहेन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।